त्यो भिडियो बनाउनु।
कान्छा चाहिँ यहाँ आइज न भनेको त। खै यता तिमीहरू बस, भाइ चाहिँ उतापट्टि बस।
दाइ यहाँ, अनि तपाईँ यहाँ, यहाँ, म यहाँ।
अलि उँभो सानो भाइ चाहिँ सानो भाइ चाहिँ यहाँ आयो, सानो भाइ चाहिँ आऊ यहाँ।
दाइ पछि तपाईँ, सानो दाइ, त्यहाँपछि म। म त छेउमा पो पर्छ त, कान्छा पऱ्यो।
माइला बस्छ त्यहाँ
खै दुईजना आइपुगेको छैन अनि।
खै भाउजू कता गयो?
खै म बोलाउँदा लाइनमा बस्नु पऱ्यो नि त सबैलाई।
यसो त बस्नै
कुल्चिहाल्छ नि भाउजू त्यहाँ।
कुल्चे पनि केही गर्दैन त्यो खोल त।
अलि उँधो तान्नु त्यो चाहिँ।
अर्को तान्नु त बजारको तान्नु त।
पछाडि ओखर लडाइदिएला फेरि।
त्यो होइन, अर्को सानो त्यो कन्या त फोल्ड गर न, त्यसरी त हुँदैन हौ। त्यो त हुँदैन क्या, यस्तै खालको एउटा फोल्ड गर्नु हुन्छ क्या।
म्याट चाहिँ कुचाइदिनु न।
यता त
त्यो त भाँच्छ।
त्यो बाबाको छ।
भाँच्छ, भाँच्छ।
होइन, बाबाको म्याट छ नि, बाबाको म्याट।
हँ?
भित्र, भित्र, भित्र भित्र।
तल छ।
होइन, भित्र कि बाहिर?
म ल्याउँछु।
उयो यो तल म ल्याइदिन्छु।
तल छ, उ त्यहाँ। हो, त्यहीँ छ।
हो त ल्याउनु भने त्यो
हो, ल्याउ। त्यो त भाँच्छ।
त्यो ढोका त थुन्नु त।
त्यो त भाँच्छ।
हो, अब
होइन, नघुम्ने हो खास गरी।
पानी मात्रै छर्किने हो।
पानीमा नघुम्ने के?
म त अन्त छैन, यहाँ छैन।
पानीमा।
सबै
घुम्नुपर्ने हो के? बाटो छ त घुम्न पनि हो नि।
बाटो राखेको।
ल, कता हो यो?
उयो तल।
यो कतापट्टि हो?
ऊ त्यहाँ, ऊ त्यहाँ। कट्याउ, कट्याउ। कट्याउ न। हो।
हो।
माइलो कस्तो छ?
माथि।
उ त्यो।
मेरो नातिले
नानी नगरेर।
हुन्छ, पुस्ने बेला चाहिँ
होइन, ठिक छ, ठिक छ,
पुस्ने बेला लाउने त हो यो।
यहाँ त पोहोर
यहीँ चाहिँ बस्छ, छेल्छ।
भित्रै थियो।
टेबल थियो, सानो टेबल।
भित्र छ के कान्छी कोठा जाने क्या भनेर। भित्र के छ के? ऊ त के भयो क्या?
यो मुवालाई उयो माथितिर राख्ने, यस्तो गरेर।
नानी कान्छाको स्टिक खोइ, सानो कान्छाको स्टिक।
ऊ त्यहाँ।
तपाईँको पछि त्यही माथि हुन्छ।
अहिले होचो भएछ नि स्टिक चाहिँ।
त्यही त।
टेबल लिएर एउटा।
उयो माथि राख्नु न, उयो माथि राख्नु त भेट्छ होला हौ।
उयो त।
यस्तो गरेर यता स्ल्यान्ड हान्छ नि।
त्यहाँबाट चाहिँ देख्छ, तिम्रो देख्छ। होइन, होइन,
अनि यहाँ घुम्नु पर्छ पर्दैन?
पछिकोहरू यस्तोहरू नदेख्दो रहेछ क्या त्यो।
तपाईँले छेल्नु रहेछ दाइ।
होइन।
दाइ, यहाँ छेल्छ नि त।
त्यो त अनि जहाँबाट पनि देख्दैन कि यता
के भन्दै दिनुभयो मलाई त।
त्यति।
मलाई दाइले के भन्नु?
के भन्नु खोज?
होइन, सानो भाइले के हालेको?
नाति टोपी बाङ्गो भइसिरहेको नि त।
25 वर्ष।
टोपी बाङ्गो भइसक्यो। उयो यस्तो बना न, फुल अरिनु पऱ्यो नि त। एकछिन मात्रै हो।
रोमन त्यो गाडीको अहिले कहाँ खेल्नै रहेछ त।
कान्छा बस्न लु अनि।
ए हुन्छ।
मेरो
कान्छा बस्न लु।
ए।
एकछिन त हो।
टोपी लाउँदा पनि उयो।
के गरिबस्छ त्यसको?
त्यसको पनि टोपी त बाङ्गै हो है। दाइको टोपी बनाइदियो त। कता ल्याएको त?
उठेर हिँड्दा उठ्नु मिल्छ कि मिल्दैन?
फुल अरिनु पऱ्यो। एकछिन त हो। यस्तो गरेर फुल चाहिँ अरिनु पऱ्यो। दाजुले त झिकेर राम्रै हेऱ्यो त।
कसले? ए।
अनि
यता सुन्नु त, पहिला उसले पुस्ने हो कि पहिला मैले पुस्ने हो नि ठुलोबाट होइन?
बहिनीले
बहिनीले यहाँ दाइलाई पुस्ने नि, मैले यता पुसेपछि
दिदीले भाइलाई चाहिँ पुस्नु।
भाइलाई पुस्नु।
भाइ पूजा हो नि त।
उयो भाइ दुइटालाई पुस्नु।
त्यसरी पो आउनु।
आइपुग्यो।
टोपी दोबारेर फुलहरू।
जुत्ता बोकाल्न नि।
हजुर।
भाइ बस्नु।
ए।
टाढो भएछ नि।
ल, अब धेरै राम्रो भयो होला म त।
ए भन भन, त्यो मोबाइल पास गरिदियो।
कान्छी।
हजुर, तरिका।
कान्छी।
ऊ यता पास गर्नु।
ऊ त तिमी, ऊ त तिमी, यता उता।
यहाँहरू भाइ
ऊ पर केटाकेटी ऊ पर।
एकजना चाहिँ एकजना अर्कोले
ऊ पर उनीहरू साथी थियो। जाऊ, सबै लिएर
बटुवा त।
अनि बाउ नानी बोकेर नहिँडेर अनि आमा
रोटी आएन, रोटी आएन। कान्छाले त सर हो यहाँ तँ त सर।
उयो
हजुर।
हो, त्यो बिचमा कान्छा अलि त सर अनि हो त्यहाँ।
नानीले म हेरेको धागो।
हजुर।
होइन होइन
माथि ढोका खोल्ने।
होइन।
त्यो एउटा कुकुर चाहिँ छिर्छ कि फेरि। अँ, फेरि माथितिर अनि गएर फेरि दिइहाल्यो भने छैन त फेरि। होइन, ठिक छ।
हुन्छ नि।
हेरिहाल्छु, हाम्रो छ नि।
पर्दैन छोरी मान्छेलाई त।
पर्दैन।
पर्दैन।
पर्दैन क्या?
के?
खोइ पहिला अब लु न, लु घुम न पहिला, लु को घुमिहाल्छ, घुमिहाल्छ।
त्यो यो कान्छाको त्यो उफर चाहिँ हाल्ने न, ब्लुटुथ गरेर यो बजाउनु।
त्यो अनि खोइ काठ फुल चाहिँ खोइ
एकछिन म नघुम्नु है, म आइहाल्छु।
यसको रिमोट
ला फेरि।
दुबो थिएन, दुबो।
छैन नि, अघि ल्याएन।
फुलको भइहाल्छ नि।
गीत बज्छ के हुँदैन
धारा त सुकिन्छ न कान्छी।
यसले हुन्छ। कान्छा गइहाल्यो त। गीत बजाउनु गएको होला।
ए, त्यो गीत त सुन्दैन कान्छा, एकछिन नबजाऊ। ए, डुब्नु दसैँ के हराएछ नभए गीत बजाउनु।
दाइ, कता राख्नु त नि?
हो, ती राख्ने नै हुन्छ कि।
हेलो।
ती राख्नु, तर ब्लुटुथमा लगाइराख्नु।
हाम्रो त। ल।
कान्छा।
छिटो आऊ न अब। त्यसले त के पो झारी बसेको रहेछ।
अहिले बजाउला, अहिले बजाउला ल।
त्यहीँ राख्ने ल।
पहिले तेलले कि पानीले? पहिले तेलले होइन, तेलले त के जति हुन्छ।
म कुनै कुनै गर्छु त।
यस्तो राम्रो।
अफ गरौँ दाइ।
म ठुलो छ, छिर्छु त।
छिर्छ।
कति ठुलो छ त म? आम्मामामामामा।
म चाहिँ त्यहीँबाट आधीबाट।
त्यो चाहिँ दिँदैन होला, यसो गरेर घुमाइदिएन।
त्यसै गर्नु पर्ला।
घुम्नै परेन हौ, यसो।
यसो गर्दा
के नाम छ पढ?
छिर्दा पनि मिल्छ। फेरि मेरो त हातबाट पानी छुँदैन क्या थाहा छ। अलक्षिण पो छ। पानी छुँदैन, हातबाट पानी छुँदैन भनेको।
त्यो नराम्रो शब्द त
छुँदैन, यस्तो पो बसिरहन्छ क्या।
त्यहाँबाट डिस्कनेक्ट भयो।
3.0 BT रहेछ।
पानी त भयो है अब।
तिन पल्ट छैन, दुई बार त भयो। यसो गर्दा फेरि यता पानी फाल्नु पर्दैछ कि। होइन होइन।
पानी छुँदैन क्या हातबाट, के हो?
नछोएको।
अनि धारा दिने।
पानी छुँदैन क्या यस्तो।
सुतेर थियो त नि।
होइन, यहाँबाट खसालेको नि।
भयो, सक्यो बाबा।
कान्छी।
ज्ञानु ज्ञानु आउनु।
ल, म बेटी गर्छ अब।
अब यहीँबाट
यसो गर्दैन।
घुम्ने।
यसो घुमा झन्।
सबै
पर्दैन, यतिबाट आधी टुक्राबाट जाउँ न भनेको त मैले अघि नै भनेको।
हो त्यसो गर, हो त्यसो गर।
होइन, यता आउनु, यता तिमी यता आउन।
के हुँदैन अब।
त्यताबाट जाऊ
लु फाल। अब चाहिँ यसो गर, ऊ यहाँ बसेर नि यसो गरेर, यसो गरेर, यसो।
हो त्यसो गर किन त।
अलिकति
तिनैजनालाई।
चारैजनालाई।
होइन, चारैजना।
होइन होइन, यताबाट हो, यसरी। हो, त्यसरी।
हो त्यसो भने।
भयो, तिनचोटि भयो।
भइसक्यो।
पानी खानिदिनु त कतिखेर दिने?
पानी अब
पहिले यहाँ पानी खानिदिन्छ न।
पख न, अब एकछिन उयो राखेपछि।
ए।
ए, नानीहरूलाई दिऊ।
तिमीहरू त देऊ न नि तिमीले।
सबै लगा अनि राम्रो।
खाने हुन्छ।
यहाँबाट
एउटा रक्सी गिलास ल्याऊ त।
यहाँबाट, यहाँबाट।
यहाँबाट लानुपर्छ भने।
भाइबाट, भाइबाट।
कसले के सिकाउने? त्यसो भएन। भाइबाट हो, भाइबाट।
भाइ।
त्यही भनेको।
अहिले चाहिँ त्यो भनेको अनुसार हुन्थ्यो। आज त बेलुका 8 बजीसम्म लगाए नि हुन्छ।
हुन्छ।
लाग्यो भने
ओखर बिमिरोमा पनि हजुरहरूले चाहिँ तेल पानी चुहाउँदै परिक्रमा गर्ने, दाजुभाइ सहित घुमेर, दाजुभाइलाई वरिपरि घुमेर हजुरहरूले यसरी बुझ्नुभयो। अब त्यस पछाडि ढोकामा राखेको ओखर बिमिरोमा दहीको अर्घ्य हजुरहरूले दिन सक्नुहुनेछ। त्यसपछि कलशमा हजुरहरूले जो त्यो कलश गणेश मध्ये कलश स्थापना गर्नुभएको छ नि, वही कलशको मुखमा अष्ट चिरञ्जीवी भगवानको पूजा गर्न सक्नुहुन्छ। के भन्ने त भन्दा, हे अष्ट चिरञ्जीवी, हे भगवान, मेरा दाजुभाइको रक्षा गरिदिनु होला, आयु आरोग्यतामा वृद्धि गराइदिनु होला भन्ने दाजुभाइले पनि अष्ट चिरञ्जीवी भगवान मेरा दिदीबहिनीको सधैँ कल्याण गरिदिनु, रक्षा गरिदिनु होला, आयु आरोग्यमा वृद्धि गराइदिनु होला भनेर अष्ट चिरञ्जीवीलाई सम्झिएर अघि स्थापना गरेको कलशको मुखमा चन्दन
होइन होइन,
मात्रै भए पनि राखिन सक्नुहुन्छ। अब अघि हजुरहरूले 7 पल्ट तेल पानीले ओखर बिमिरो सहित दाजुभाइलाई परिक्रमा गरिसक्नु भएको छ। अब एकचोटि मात्रै परिक्रमा गर्न सक्नुहुन्छ। अब बिमिरो ओखरमा जल अर्घ्य चढाउन सक्नुहुन्छ। कतिपय ठाउँमा ओखर फुटाउने चलन छ, त्यो आफ्नो चलन अनुसार हजुरहरूले गर्न सक्नुहुन्छ। तर भरसक फुटाउनुभन्दा पनि ओखर बिमिरो एउटा टपरा दुनामा अथवा कुनै पनि पात्रमा राखेर दाजुभाइका चाहिँ शिरमा 3 पल्ट अथवा 7 पल्ट अथवा एकपल्ट मात्रै भए पनि घुमाएर ढोकाभन्दा बाहिर पर लगेर कतै दोबाटोमा, चौबाटोमा अथवा कतै बाटोको छेउछाउमा हजुरहरूले राखिदिन सक्नुहुन्छ। अनि आफ्नो घरभित्र हजुरहरू त्यस पछाडि प्रवेश गरेर पिलानीको जो जल हुन्छ, हजुरहरूले एउटा चाहिँ कचौरामा तिल, जौ अनि चन्दन, फुल, अक्षता सहित कुशको टुक्रा सहित हजुरहरूले चाहिँ आफूले चाहिँ एउटा पिलानी बनाउन सक्नुहुन्छ। अगाडि नै पनि यो बनाउन सकिन्छ। अब हो यो जलले, कुशले, फुलले आफ्नो चाहिँ जताबाट आउनुभएको थियो त्यो ढोकामा यसो जल छर्किने, तेल पनि छर्किने, अनि त्यो जल चाहिँ आफ्नो शरीरमा पनि छर्किने, तेल होइन, जल चाहिँ आफ्नो शरीरमा पनि छर्किन सक्नुहुन्छ। अब त्यस पछाडि हजुरहरूले चाहिँ भित्रपट्टि पसेर कालको ढोका मैले चाहिँ भयो भनेर हजुरहरूले ढोका लगाइदिन सक्नुहुन्छ अथवा पर्दा लगाइदिए जस्तो गरेर आफूले भन्नुपर्छ, हे काल अब तिमी यहाँभित्र प्रवेश नगर भनेर आफूले यो भाव लिनुपर्दछ। अब त्यस पछाडि ढोका खोल्ने, ढोका लगाएको अवस्थामा हामीले टिका लगाउनु हुँदैन, ढोका खोलेर मात्रै त्यस पछाडि टिका लगाउनु राम्रो। अब त्यसपछि दाजुभाइलाई एक
फेरि पछि फेरि
केही फलफुलहरू द्रव्य दक्षिणा दियोमा राखिदिन सक्नुहुन्छ। अब त्यस पछाडि कलशको पूजा गर्नुहोला। ओम अपाम पतै बम वरुणाय नमः भनेर चन्दन, फुल, अक्षता, धूप, दीप, नैवेद्य, केही फलफुलहरू, पकवानमा केही रोटीहरू, सेलरोटीहरू सँगसँगै राखिदिन सक्नुहुन्छ। अनि हजुरहरूले केही द्रव्य दक्षिणा सहित चाहिँ पूजा गर्न सक्नुहुनेछ। भगवान श्री गणेशको अब यस पछाडि फेरि पूजन गर्नुपर्ने हुन्छ। भगवान श्री गणेशको एउटा जनै लगाइदिइराख्न सक्नुहुन्छ। अगाडि नै हजुरहरूले आवाहन सहित पनि पूजा गर्न सक्नुहुन्छ। भएन भने ओम सिद्धि बुद्धि सहिताय श्रीमन महागणाधिपतये नमः भनेर चन्दन फूल अक्षता धूप दीप नैवेद्य फल फूल आदि केही छ आफूसँग जुटेका ती पदार्थहरूले भगवान श्री गणेशको पूजा गर्नुहोला। अब यस पछाडि ढोकामा राखेको ओखर बिमिरोमा यमुना र चित्रगुप्तको पूजा गर्नुपर्छ। अझै विशेष पूजा विधि हामीले चाहिँ टिकाको चाहिँ छेउछाउ अझै मजाले राख्नेछौँ, त्यो पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। अब यसपछि सप्तरङ्गी टीका भगवान श्री गणेशलाई चढाउनु पर्दछ। हजुरहरूले यो कुरा बुझ्नुहोला। यस पछाडि ढोकामा राखेको ओखर बिमिरो जसमा हामीले यमराज यमुनाको चाहिँ पूजा गर्यौँ, त्यसैमा सप्तरङ्गी टीका त्यहाँ पनि चढाउनुपर्छ।
यसपालि त नयाँ सिस्टम पो आएको रहेछ त, टाउकोमा तैँले पनि लगाइयो त।
अब त्यस पछाडि कुल पितृलाई पनि चन्दन फूल अक्षता नैवेद्य सप्तरङ्गी टीका आदि चढाउनु पर्दछ, अथवा यसो सम्झिएर भए पनि दुनामा कतै लगेर हजुरहरूले राखिदिन सक्नुहुन्छ।
ए कानमा भयो म त अनि टोपी पो फुकाले नै गाँसमा पो रहेछ ए राम्रो हो।
अब त्यस पछाडि दिदीबहिनीले घरको मूल ढोकामा टीका लगाइदिने अनि आफ्ना दाजुभाइलाई तेल पानी दिएर चुहाउँदै 7 पटक परिक्रमा ढोकाको
होइन, त्यो त कहिले पनि आउँदैन।
है
ओखर बिमिरो अनि हजुरहरूले तेल घुमेर घुमेर हजुरहरूले यसरी बुझ्नुभयो।
सेलरोटी
अब त्यस पछाडि ढोकामा राखेको ओखर बिमिरोमा दहीको अर्घ्य हजुरहरूले दिन सक्नुहुनेछ। त्यसपछि कलशमा हजुरहरूले जो त्यो कलश गणेश मध्ये कलश स्थापना गर्नुभएको छ नि, हो कलशको मुखमा अष्ट चिरञ्जीवी भगवानको पूजा गर्न सक्नुहुन्छ।
फेरि निदा फेरि धेर ठुलो भयो टोपी त
के भन्ने त भन्दा, हे अष्ट चिरञ्जीवी, हे भगवान, मेरा दाजुभाइको रक्षा गरिदिनु होला, आयु आरोग्यतामा वृद्धि गराइदिनु होला भन्ने दाजुभाइले पनि अष्ट चिरञ्जीवी भगवान मेरा दिदीबहिनीको सधैँ कल्याण गरिदिनु, रक्षा गरिदिनु होला, आयु आरोग्यमा वृद्धि गराइदिनु होला भनेर अष्ट चिरञ्जीवीलाई सम्झिएर अघि स्थापना गरेको कलशको मुखमा चन्दन फुल अक्षता धूप दीप नैवेद्य फलफुल केही सहित हजुरहरूले पूजा गर्न सक्नुहुन्छ, अथवा कलशमा चन्दन फुल मात्रै भए पनि राखिदिन सक्नुहुन्छ।
त्यो 5 मिनट लुगा रहेछ बत्ती।
अब अघि हजुरहरूले 7 पल्ट तेल पानीले ओखर बिमिरो सहित दाजुभाइलाई परिक्रमा गरिसक्नु भएको छ। अब एकचोटि मात्रै परिक्रमा गर्न सक्नुहुन्छ। अब बिमिरो ओखरमा जल अर्घ्य चढाउन सक्नुहुन्छ। कतिपय ठाउँमा ओखर फुटाउने चलन छ, त्यो आफ्नो चलन अनुसार हजुरहरूले गर्न सक्नुहुन्छ। तर भर्सक फुटाउनुभन्दा पनि ओखर बिमिरो एउटा टपरा दुनामा अथवा कुनै पनि पात्रमा राखेर दाजुभाइका चाहिँ शिरमा 3 पल्ट अथवा 7 पल्ट अथवा एकपल्ट मात्रै भए पनि घुमाएर ढोकाभन्दा बाहिर पर लगेर कतै दोबाटोमा, चौबाटोमा अथवा कतै बाटोको छेउछाउमा हजुरहरूले राखिदिन सक्नुहुन्छ। अनि आफ्नो घरभित्र हजुरहरू त्यस पछाडि प्रवेश गरेर तिलानीको जो जल हुन्छ हजुरहरूले एउटा चाहिँ कचौरामा तिल, जौ अनि चन्दन फुल अक्षता सहित कुशको टुक्रा सहित हजुरहरूले चाहिँ आफूले चाहिँ एउटा तिलानी बनाउन सक्नुहुन्छ।
हुन्छ हुन्छ, उसले ल्याउ न
अगाडि नै पनि यो बनाउन सकिन्छ।
भाइ हो नि त,
अब हो यो जलले कुशले फुलले आफ्नो चाहिँ जताबाट आउनुभएको थियो त्यो ढोकामा यसो जल छर्किने, तेल छर्किने, अनि त्यो जल चाहिँ आफ्नो शरीरमा पनि छर्किने, तेल होइन जल चाहिँ आफ्नो शरीरमा पनि छर्किन
मन्त्र पुज्ने
भिडियो गरिदिनु न हौ।
सक्नुहुनेछ। अब त्यस पछाडि हजुरहरूले चाहिँ भित्रपट्टि पसेर कालको ढोका मैले चाहिँ थुनेको है भनेर हजुरहरूले ढोका लगाइदिन सक्नुहुन्छ, अथवा पर्दा लगाइदिए जस्तो गरेर आफूले भन्नुपर्छ, हे काल अब तिमी यहाँभित्र प्रवेश नगर भनेर आफूले यो भाव लिनुपर्दछ। अब त्यस पछाडि ढोका खोल्ने, ढोका लगाएको अवस्थामा हामीले टिका लगाउनु हुँदैन, ढोका खोलेर मात्रै त्यस पछाडि टिका लगाउनु राम्रो हुन्छ।
यसमा चाहिँ थिचिराख्नु न, थिचिराख्नु न, थिचिराख्नु।
अब त्यसपछि दिदीबहिनीले दाजुभाइलाई एकपल्ट फेरि प्रदक्षिणा गर्न सक्नुहुन्छ, 7 पल्ट
नै रोक्नु त, छोडिदिनु त एकछिन।
भाइ टिका भनेपछि
परिक्रमा परिक्रमा गरिएको छ।
हजुर, त्यसो फेरि त्यहाँ साक्सात
अब दाजुभाइलाई तिल जौ कुश पानीले यसो छर्किदिने। अब दाजुभाइलाई जल अर्घ्य चढाएर पूजा गर्ने, अलिअलि चाहिँ हजुरहरूले केशमा तेलहरू लगाइदिने, कपालमा भनिन्छ नि त आफ्नो परम्पराहरू छन्, विभिन्न कुराहरू लगाइदिने, कपालहरू कोरिदिने, यी कुराहरू छन्। दाजुभाइलाई टिका लगाउनुभन्दा अगाडि पहिले मूल ढोकामा सप्तरङ्गी टिका लगाएको छ कि छैन भन्ने कुरालाई हेर्ने। अघि नै लगाउनु भएको छ भने ढोकामा टिका लगाउन परेन, नभए दाजुभाइलाई टिका लगाउनुभन्दा अगाडि नै हजुरहरूले चाहिँ मूल ढोकामा पहिले टिका लगाउने, शुभ साइतमा टिका लगाउनु होला। अब त्यस पछाडि हजुरहरूले तिहारमा चाहिँ भर्सक भाइ पूजा हो यो, कान्छो भाइबाट हजुरहरूले टिका लगाउँदै लगाउँदै उँभो आउन सक्नुहुन्छ, धेरै भाइ हजुरहरू हुनुहुन्छ भने। दसैँमा चाहिँ हामीले जेठोबाट टिका लगाउँदै जान्छौँ भने तिहारमा चाहिँ भर्सक कान्छोबाट लगाउँदै आउने यो प्रचलन छ। आफ्नो चाहिँ चलन अनुसार पनि हजुरहरूले यी कर्महरू गरेर अगाडि बढ्न सक्नुहुन्छ। अब त्यस पछाडि हजुरहरूले पञ्चरङ्गी वा सप्तरङ्गी टिका, माला, दुबोको फुल अथवा मखमली आदि आफ्ना दाजुभाइलाई चाहिँ टिकासहित लगाइदिने।
अझै यता त्यो
धूप दीप देखाउने अनि खानेकुरा नैवेद्य दिई सगुन आदि खुवाइदिनु पर्दछ। अब त्यस पछाडि दिदीबहिनीले आफ्ना दाजुभाइको चाहिँ आयु वृद्धिका लागि, राम्रोको लागि प्रार्थना गरिदिनुपर्छ। यमराजजीसँग भन्नुपर्छ हातमा फुल लिएर, यमराजको कृपाले हजुर
थप्पा थप्पा राखिदिनु।
जुन फल त्यो फल मेरा चाहिँ दाजुभाइलाई मिलोस्, आयु लक्ष्मी यश आदि मिलोस्, मलाई पनि मिलोस्, दाजुभाइलाई पनि मिलोस् भनेर यसरी प्रार्थना गरेर त्यो फुल अक्षता चाहिँ कलशमा
थप्पा थप्पा राखिदिनु। टोपी नसर्किने हो त्यसरी।
धेरै राख्नु, धेरै के
राखिदिन सक्नुहुन्छ। अब त्यस पछाडि दाजुभाइले चाहिँ दिदीबहिनीलाई टीका लगाइदिनुपर्छ। पहिले दिदीबहिनीले दाजुभाइलाई, अब दाजुभाइले दिदीबहिनीलाई। दिदीबहिनीलाई चाहिँ ज्येष्ठ क्रमले हजुरहरूले टीका लगाइदिन सक्नुहुनेछ। यसरी अगाडि बढ्ने र दाजुभाइ दिदीबहिनीको सुख शान्ति समृद्धि आयु लामो होस् भनेर प्रार्थना गर्ने, हजुरहरूले पनि त्यो फुल कलशमा अथवा श्री गणेशमा चढाउने।
मिल्दैन हेर्नु।
अब यस पछाडि पूजन गरिएका देवी देवता भगवानलाई थोरै हजुरहरूले चाहिँ कपुर आरती गर्ने, अर्घ्य दिनुपर्दछ।
त्यो गोलो घुमिसकेपछि मात्रै हावा आउँछ। त्यो गोलो घुम्न टाइम लाग्छ नि त।
सकेको पात्र आफूले गर्न देवतासँग त्यस पछाडि क्षमा माग्ने, विसर्जन गर्ने। हजुरहरूलाई हामीले बोलायौँ, अब भाइटिका पुरा भयो, समाप्ति भयो, हजुरहरू आफ्नो ठाउँमा जानु होला भनेर चन्दन फुल अक्षताले देवी देवता पूजा गर्दै त्यस
यहाँ पुसेको छ अलि खुट्टा पनि दुखाएको
मेरो चाहिँ कस्तो बाङ्गो भइदियो मेरो
भ्रातृ समाप्त हुन्छ। अब स्थानमा भएको पैसा पूर्ण प्राप्त के गर्ने त भन्दा
त्यस्तै भयो।
बाङ्गो भएको
कोही चाहिँ हजुरहरूले ब्राह्मणहरूलाई अथवा कुनै पनि मन्दिरमा लगेर दिन सक्नुहुनेछ,
यहाँ
सेतो भएछ
बिग्रिने खालको छ अथवा चौनी आदिलाई दिन सक्नुहुन्छ, सेलाइदिन सक्नुहुन्छ।
बाटोमा थपिदिने हो क्या
कुन देशमा कहिले कति बजे भाइटिका लगाउनु पर्नेछ त भन्दा अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले
मेरो कि चाहिँ
हो क्या पछि तिमीहरूको भएको छ नि हो त्यो थप्ने ल्याउने।
प्रकाशन पहिला म 22 तारिक दिनमा अथवा 5 गते कुन कुन भाइटिका कति बजे लगाउन सकिन्छ यसको बारेमा जानकारी दिन्छु।
सिधै छ।
अनि 23 तारिक कार्तिक महिनाको 6 गते हामीले कुन कुन देशमा कति बजे टीका लगाउने त्यो म बताउँदै जानेछु।
आउँछ अहिले यो टिपेर
सर्वप्रथम न्युयोर्क अमेरिकामा 22 अक्टोबर 2025 बिहानको 45 मिनटमा साइड रहेको छ।
हो नि यो आँखा अन्डा अन्डा राखेर टिपिराखेको छ नि, टिपेर पछि
अनि फ्र्याङ्कफर्ट केन्टुकी अमेरिकामा 22 अक्टोबर 2025 11:31 मिनटमा एएममा रहेको छ।
त्यहाँबाटै यो फुटाउने हो।
अनि भेभेन्सवरो केन्टुकी अमेरिकामा 22 अक्टोबर 2025 11:45 मिनटमा बिहानको रहेको छ। टेक्सास अमेरिकामा 22 अक्टोबर 2025 बिहानको 11:57 मिनटमा रहेको छ।
अक्षता हो त्यसमा
वासिङटन डिसीमा 22 अक्टोबर 2025 बिहानको 11:41 मिनटमा रहेको छ।
टोपी ल्याएन कान्छी, पहिला टोपी ल्याएन।
क्यालिफोर्निया
खै लिएन भएको ए कान्छी
यसो चाहिँ पश्चिमलाई दाहिने दाहिने बनाएर कान्छोबाट टीका लगाउन राम्रो हुन्छ भन्ने चलन राखिदिनु होला।
सानो चाहिँ ल्याएको छ भने टोपी हो त्यो भाग भागमा राखिदिनु
अब त्यस पछाडि अर्घ्य बनाउन सक्नुहुनेछ। अर्घ्य बनाउनका लागि एउटा त्यसमा हामीले यही खानु यो नखानु भनिरहनु त आवश्यक छैन।
कान्छी खोइ छ
हजुर हुन्छ।
अझै
अब त प्रसादको
त्यो त ठुलो
ल्याएको छ, ठुल्ठुलो छ भने यहाँ
फोटो खिच्नुपर्छ क्या। सारा
फुल लाउने हेरेर लाउ त, टोपी अरू लाउनु अरू कलर हेर्नु त कुन उयो गर्ला न
दाइहरूलाई भागमा राखिदेऊ न। छ
हो त्यो चाहिँ सानो छ क्या, हो त्यो चाहिँ
हो त्यो चाहिँ
लक्ष्मी ए ठिकै रहेछ।
परशुरामस्य सप्तैते चिरजीविनः सप्तैतान् संस्मरे नित्यं मार्कण्डेयमथाष्टमं भनेर चन्दन अक्षताले पूजा गर्ने।
प्रत्येकलाई त सँगै खालको छ के यता नि नानीलाई सँगै
जीवित हो
अब तिमीहरूले चारवटा
ओम मार्कण्डेयादि अष्टचिरञ्जीवी देवेभ्यो नमः भनेर चन्दन फुल अक्षताले त्यही कलशको मुखमा पूजा गरिदिने।
तपाईँ त्यहाँबाट यसो भात
पूजा गरेर वस्त्र धूप दीप नैवेद्य भेटी चढाई निराजन गरेर पुष्पाञ्जली गर्ने, प्रार्थना गर्ने यहाँ जय श्री हरि। निराजन गरेर पुष्पाञ्जली गर्ने, प्रार्थना गर्ने यहाँ मन्त्र रहेको छ, त्यो म दिँदैछु। मार्कण्डेय
ठिकै हो त्यति त
लाउँदै
नमस्ते महदायुषे चिरायुस्त्वं
राम्रो
मम भनेर हजुरहरूले यसरी प्रार्थना गरेर फुल राखिदिने। अब यस पछाडि हजुरहरूले ढोकाको छेउमा ओखर बिमिरो आदि अघि राख्नु भएको छ नि, हो त्यहाँ दिदीबहिनी जाने र त्यहाँ गएर यमराजको, यमुनाको र यमुनाको परिचारिकाको अनि चित्रगुप्त र यमदूतको आह्वान गरेर पूजन गर्ने। सर्वप्रथम यो मन्त्रले हातमा चन्दन फुल अक्षता लिएर प्रार्थना गर्ने। म यहाँ पढिदिन्छु, हजुरहरूले यो भिडियो बजाउँदै पनि यी कर्म गर्न सक्नुहुन्छ। धर्मराज नमस्तुभ्यं नमस्ते यमुनाग्रज त्राहि मां किंकरैः सार्धं सूर्यपुत्र नमोस्तुते भनेर चन्दन फुल अक्षता राखिदिने त्यहीँ ओखर बिमिरो भएको ठाउँमा। अब सर्वप्रथम यमराजको आह्वान गरेर पूजन गर्ने। यसो चाहिँ कुशको टुक्रा छ भने तिलानीको जलले यसो घुमाएर राखिदिने, फुल घुमाएर कुशको टुक्रा, अनि आवाहन गरेर त्यस पछाडि हजुरहरूले चाहिँ यमराजाय नमः भनेर पूजा गर्न सक्नुहुनेछ चन्दन फुल अक्षताले। अब यमुनाको आवाहन गर्ने त्यस पछाडि, अनि यमुनाको आवाहन गरेर पूजन गर्ने साथीहरूसहित सम्झेर ओम यमुना देव्यै नमः भनेर पूजा गर्ने। त्यसरी नै चन्दन फुल अक्षता धूप दीप नैवेद्य फलफुलहरू आफूले जे जस्तो भेटिन्छ त्यो चढाउने, नभए चन्दन फुल अक्षताले पूजा गर्ने। अब त्यस पछाडि चित्रगुप्तको आवाहन गरेर पूजा गर्ने। ओम चित्रगुप्ताय नमः भनेर त्यसरी नै आवाहन आसनसहित चन्दन फुल अक्षता आदिले पूजा गरिदिने। अब धूप दीप नैवेद्य आदि गर्ने। अब यसरी पूजा गरिसकेपछि हजुरहरूले दाजुभाइलाई अगाडि नै आसनमा राखिसक्नु भएको छ भने ठिकै छ, नभए अब दाजुभाइलाई आसन ओछ्याएर राख्ने। यसपालि अब दाजुभाइ कता फर्केर बस्ने त, कता फर्केर टीका लगाउने त भन्दा तुला राशिमा यसपालि चन्द्रमा रहनेछन् भाइटिकाको दिनमा। त्यसैले चन्द्रमालाई कि दाहिने बनाएर कि सम्मुख अगाडि बनाएर टीका लगाउनु शुभ हुन्छ। यसै कारणले हजुरहरूले चन्द्रमाको दिशा पश्चिम भएकाले टीका लगाई माग्ने दाजुभाइहरू पूर्वबाट पश्चिम फर्किने अनि लगाइदिने दिदीबहिनीहरू पश्चिमबाट पूर्व फर्किने अथवा यसो चाहिँ पश्चिमलाई दाहिने दाहिने बनाएर पनि हजुरहरूले टीका लगाइदिन सक्नुहुन्छ। अब तेल र पानी लिएर अलिअलि चुहाउँदै तेल पानीको घेरा जस्तो
अहिले त
यता साइडबाट त्यहाँबाट यस्तो खिच्न पाएको हुन्छ।
होइन लाउने फुल टीका लगाएको छैन त।
अब आफू बसेपछि
फुल
त्यो मात्रै
यस्तो गरेर गीत
दाजुलाई चाहिँ यहाँ भातमै होला, दाजुहरू त लाउने होला नि, किन नलाउने त?
लाउँछ लाउँछ, फोटो खिच्ने लाउनु पर्छ।
फुल अठाइदिनु बिहान निम्बेको माला लगाइदिन्छ के,
अहिले खिचेर
फुल अठाइदिनु निम्बेको माला लगाइदिन्छ, अठाइदिएको भए त हुन्थ्यो। दुई हातले लगाइदिनु निम्बे झ्याप्प बनाएर त एकजना फुल अठाइदिएको भए हुन्थ्यो।
माला लाउँदा
म साथीभाइहरू आउनुहुन्छ नि,
हुन्छ हुन्छ, यता ल्याऊ। भात ल्याऊ अब ल।
भात राखिदिनु है यिनीहरूलाई।
भात राख्यो भात।
पहिला यो दिनु पऱ्यो नि त।
भात राखिदेऊ नि के भन्छ।
मैले छेटिदिएँ। पन्ध्र जस्तो लाइट नहाल्नु, अलिक भिडियो थोरै थोरै गर्नु न, राम्रो हुन्छ, मोबाइल राम्रो आउँछ, मोबाइल राम्रो आउँछ।
टिकटक बनाउनु पऱ्यो सजिलो।
होइन होइन,
टिकटकमा सबै देखिहाल्छ।
त्यो उयो पर बनाइदिनु न, त्यो त भिडियोमा
लाइट छ तपाईँको? ए भिडियो
म त भिडियोमा
म पाइदिन्छु
बनाएर ड्राफ्टमा सेभ गर्नु।
अब किन उठ्ने?
भाइ ओ भाइ, टोपी किन खोलेको? फेरि अर्को टोपी लगाएको हुन्छ अन्त। टोपी लगाएको टोपी लगाएर।
हुन्छ,
कता गयो कान्छीहरू?
अब मैले चाहिँ सल्काउनु थालेँ है त, मेरो भाग जति।
हाम्रो यहाँ थप्दै ल्याएर गर्नु पऱ्यो नि त।
तिमीहरूको जे जे छ ल्याएर अब मेलाई थपिदिनुहोस्। लाउने हो नि
यो चाहिँ निकाल लाउनु सबै यो त।
छैन होला, छोरा मान्छेलाई, छोरी मान्छेलाई मात्रै हो।
ए म त नि फेरि
होइन होइन, छोरी मान्छेलाई चाहिँ हो नि त।
झुन्डाउने चिजहरू त झुन्डाइहाल्नुपर्छ भनेर छैन म त झन्।
छोरा मान्छेलाई पनि थियो उहिले त। मेरो दिमाग अलि ह्याङ भएको छ क्या, तपाईँहरू नकराउनु है त। डिप्रेसनमा जाला जाला जस्तो छ। यसो दाजुभाइको मुख यसो रमाइलो गरौँ भनेर मात्रै हो।
हामीले गरेको मिल्यो भने त्यसो गर्ने, यहाँ त्यो भिडियो अन गर्ने, बेलामा त सेकेन्डहरू गर्दा नि हुन्छ।
बिचको चाहिँ डिलिट गरिदिने हो।
पैसा
उ त्योहरू भएको त छ होला।
33 वर्षको आयु हुनुपर्छ है।
मेरो चाहिँ छैन होला है दाजु फेरि। मेरो चाहिँ छैन जस्तो।
तिमीहरूको मनकै कल्पना हो।
हो, मेरो चाहिँ
भुइँमा राख्नु हो त्यहाँ हो।
मनको कल्पनाले के गर्छ?
बसेको छु त। भाउजू पुलाउनु त त्यहाँ बसेर म लगाइदिन्छु, बस्नु है। ल है, तिमीहरूको थप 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 जे जे छ त्यही त्यही थपिदिने ल।
कहाँबाट यो?
कुनै हो?
टोपी चाहिँ झिकेर भाइ, टोपी झिक, टोपी झिक, छिटो लाग्छ। टोपी चाहिँ राख्नु।
टोपी चाहिँ अब आफू बोक्नु।
चाहिँ फेरि
त्यसो गर्नु।
हजुर।
पहिला टोपी थिएन, फेरि गुत्तिवटा भएछ।
ल ठिक छ। अब यो टोपी त फेरि यो अर्को दसैँमा नि यो टोपी लाएँ मैले। अब यहाँ एउटा त नयाँ भयो, तिहारमा एउटा।
कान्छी लाइन चाहिँ गर्नु न, लाइट।
तिहारमा यहाँ दसैँ।
यो चाहिँ हाम्रो
तातो तातै सोध्नु त अलिक डर लाग्यो मलाई त हातमा। अब यो थपेर मात्रै। सुन्ने होला नि अब त। ए यसो यसो होइन।
टिका लाउने होइन?
बुवाटोलीको।
कसले तैँले होइन।
मै हो।
के सुन्नु गएको तैँले?
किन सुन्नु त नि?
हो नि, के?
गोमन त
के चाहिँ?
सधैँ खान्छ नि क्या, आज मात्रै खान्छ।
गर गए
चेलीले चाहिँ आज मात्रै हो नि त।
ए, तिम्रो घरमा गएर खाइहाल्छु।
मरिहाल्छ नि अनि।
तिम्रो घरमा गएर खाइहाल्छु। कसो चेलीले चेली घरमा गएर खाँदैन क्या हो?
चेलीले चाहिँ हो नि त।
आज मात्रै।
तपाईँ त गर्दैन लु, सुसु चाहिँ खानु।
खान्छ।
लु।
खानेमा त कहाँ भेट्छ?
लु बस्न नानी, लु तँ सुन्ने बेला आइपुग्यो।
अब मैले नि
सुन्ने बेला आइपुग्यो, बसाइ बसाइ लु। अब कान्छीले यही सबैलाई यही हो।
के को खाने नि।
जिउको हो त्यही जिउ।
अब यति हो है, अब डर मात्रै है।
ल, मेरो छेउमा आइपुग्यो।
खानु त खान्छ नि लु। ए होइन।
यसो गर्नु।
यसरी समात्नु न दादाले जस्तो।
तलबाट। त्यो अन्डा नि सुँग्ने, त्यो पनि सुँग्ने।
लु, अन्डा सुङ, जिउ त खानु न।
त्यो चाहिँ अन्डा नि सुँघ वाप्पै तिनचोटि है, अलिक वाप्पै खाऊ न तिनचोटिमा।
जिउ त खानुपर्छ।
कुन चाहिँ हो राइट ह्यान्डमा चाहिँ उयो होइन?
दाहिने माथिबाट हो कि?
दाहिने यसो यसो।
त्यसलाई पनि पर्दैन, तैँले पनि पर्दैन, मैले
दाहिने मर्नु लाग्दैन।
यता तल चाहिँ।
हो।
हुन्छ हुन्छ, नानीहरूले त्यो
होइन, सिकाउनु पऱ्यो नि अहिलेदेखि।
त्यसो सिक्छ पछि ठुलो भएपछि।
हो, त्यसो।
माथि माथि दाहिने माथि गर्नु।
माथि, अर्को माथि।
त्यो दाहिने हुन्छ नि।
अर्को माथि।
कुन चाहिँ अगाडि?
जुन जुन गर्ने।
हो, अन्डा चाहिँ त्यो माथि।
लेफ्ट ह्यान्ड मुनि, राइट ह्यान्ड माथि।
रोजनको पनि माथिबाट राख्नु पर्ने।
राइट ह्यान्ड चाहिँ माथि।
यता
राइट राइट, अर्को चाहिँ
लेफ्ट ह्यान्ड चाहिँ
हो, त्यसो पो त नि।
यस्तो छ नि त।
के को?
साइला त त्यसै
माथि राख्ने
टिप्नु मात्रै हो।
हो, त्यसो।
समात्यो कि।
के भयो? के भयो?
तिनचोटि भएन।
मोबाइलमा ध्यान नगर है। नानी खै ओइ मिल्छ नि,
भाइहरू छ सबैलाई कहाँ
लु सुन त, भाना खा, सबै खाइदिएन हो, त्यसरी हो।
कसले भन्छ छैन भन्नु छ
एकचोटि रहेछ रहेछ, छैन कसैको भागमा क्या।
कपाल खानु नि तिन
खाने खाने हो
होइन, छैन।
छैन क्या, छैन, मैले भन्दैछु त।
खाइदिने
तपाईँहरू पनि खानु न लु। कोही कोहीको भागमा चाहिँ रहेछ, कोहीको छैन क्या। कान्छाको मात्रै छ।
कान्छाको मात्रै रहेछ नि।
खानु त।
ए, यस्तो।
भाउजू खानु है।
त्यो चाहिँ भाउजूहरूको भागमा मात्रै हो है।
भाउजूहरूको भागमा मात्रै हो क्या?
हो, भाउजूहरूको भाग हो। हुन्छ हुन्छ
भाउजू खानु त लु।
भयो भने सबैलाई पुग्यो भने भाउजूहरूलाई जोजना हो।
खानु है लु।
अब यो लाउने त हो नि यो नि।
लु राख नानी, राख।
यो त यही हो नि। मेरो नाति त मेरो नाति त त्यो हो नि।
लु, जिउते खानु, राख।
ए आमा, कति लामो यो त।
ल, भयो, भयो।
यो लामै लाउने।
लामो त लाउनु पर्ने त।
ए कता हो यो?
उता लगाइदेऊ न।
होइन, यो त बटारी हाल्दा चाहिँ।
लु राख लु।
यो माला बराबरको हुन्छ रहेछ नि त्यो। माला।
जोजना
छोरा।
तर एउटा मात्रै बनाएको हो त्यो।
खोल्दा
अहिले दामी बाँकी मैले सबैको लगाएर एकै ठाउँमा एकै ठाउँमा गरिदिएको हो।
रोहित यता हेर।
त्यसो हुन्छ के?
त्यो नानीलाई पनि भाग त देऊ न अनि।
श्यामाहरूले लगाइदिँदा मिलिहाल्छ नि, लगाइदिनु। अहिले म
श्यामाले होइन, दिदीले लगाइदिन्छ।
चिया नि छ अहिले, चिया खाने। खुवाउनै भाउजू के अगाडि नल्याएर चिया।
निदाउनु लाग्यो क्या एउटा चाहिँ।
कान्छी
कान्छी खाने नि त्यहाँ खानु भाउजू। अब म किराँती लान्छु ल ओखर।
मेरो नातिनी ठुलो पनि आयो त्यहाँ।
अनि हात डढेछ।
आफ्नो त लाउँछ।
पर्दो अलिक टाइट टाइट गरेर बस्छ न त्यहाँ रमन।
भित्र पनि लाने होइन यो त, भित्रको पर्दैन है?
होइन, पर्दैन। पर्दैन, यो अगाडि मात्रै हो तिमीले।
ढोका थुन्छ।
नफुटाउनु रे, एक ठाउँ राखिदिनु रे त।
टपरीमा हालेर राख्दैन।
अहिले हेर्नु है, सबै एउटा दादा राख्नु हुँदैन यो त हो।
लामो थियो, मैले कल गरेँ।
पर्वतेको भनेको आफ्नो आफ्नो तिथि हो क्या त्यो।
खाँदा नि मिल्छ है अब त।
पहिलादेखि हामीले पूजाकै हो।
ढोका थुनिदिनु ल।
अनि कोही कोही चाहिँ राख्छ टपरीमा।
ढोका थुनिदिनु है।
टपरी हाल्नु।
ढोका लगाइदिनु ट्याम्मै ल।
ढोका लगाइदिनु ल, ढोका लगाइदिनु, ढोका लगाइदिनु।
उठाइसक्नु।
मैले त बनाइनँ।
अब त्यो भेरी भन्छ न उता।
ऊ त्यो
जाओस् जाओस्, रोग कष्ट हरण होस् सबैको, अनि धन सम्पत्ति आफैको आइज।
नजानेपछि त नानीहरूलाई त्यसै गर्नुपर्छ, आफू पछि जान्छ।
बिस्तारै ठेलौँ त किन त्यो बिस्तारै ठोक न।
सिस्टम त कडा भयो।
जेमराज फुटाउनु भयो ए, अब पानीले छम्किदिनु रे ढोका खोलेर।
अब तिमीहरूको पाला हो, यिनीहरूको पाला छ नि। पक्नु नि, उनीहरूले बुझिसक्नु पर्यो नि।
मेरो सकेको छैन।
रोमनलाई अनि रोमनले योलाई गर्नु पर्यो नि त।
यता बस न, पर्चोल यता साइड गर न।
योभन्दा उता
होइन, उलो पर्चोल ए नहुने हो।
यो रेखी त
होइन,
तिन पुस्ताको भयो होइन, तिन पुस्ते हो। हाम्रो तिन पुस्ते भएछ नि त। यता एक पुस्ता, यता हामी दोस्रो पुस्ता, दोस्रो पुस्ताको चार, यता तेस्रो पुस्ता। जेन एक्स, जेन वाइ,
अब आमै आमाले पो लगाइदिन्छ।
बालेको छैन।
अच्छा, उहाँको फुपूको छ,
छैन त, छैन।
उहाँको फुपूकोमा जानु पर्यो।
जेनजीहरू उता,
जेनजी भन्दा जेन बेटाहरू पो हामी जेन why
एउटा नानी
जेन एक्स चाहिँ त
जेन बेटा, उनीहरू जेन बेटा, ए, हामी त यहाँ जेनजी त कहीँ छैन नि, यहाँ जेन, यहाँ जेनजी त्यता एकजना उता जेनजी,
यता चाहिँ जेन एक्स। यता यता हेर्नु है, यता
जेन एक्स यता, उता जेन बेटा त्यता,
ए बुवा यता।
युवान्सी आऊ।
ठुलो भएर पो राख्नुपर्ने नि।
रोमन दादा, बहिनी आइसक्नु भयो ल, टोपी लगाइदिनु ल।
अहिले त यो चाहिँ नतान्ने,
टोपी लाउनु, यो टोपी लाउनु छोरा, ढाको टोपी लाउनु छोरा। त्यसो गर्नु हुँदैन, यहाँ बहिनीले टोपी लगाइदिनु हुन्छ।
सानो बहिनीले लाउने हो नि त तिमीलाई त।
ल, यहाँ राखिदिनु, राखिदियो छोरी, यहाँ ओखर राखिदियो, अब राखिदिनु। रोमन खुसी हुनुहुन्छ हेर। अब यहाँ उयो राखिदिनु, यहाँ राखिदिनु।
हो, अनि त्यहाँबाट आमाले
ओखर माथि। फुल समाति गर, फुल पहिला यतापट्टि हेर नि, बत्ती गर त। ल ल ल, वान।
बहिनीले दाइलाई टिका लाउँदै।
यसै हाली टोपीमा हालिदिनु गर्नुहोस्।
अलि निकै फुल्टी भयो नि, अलि निकै फुल्टी भयो।
आमाको हातमा
सिकाउँदै रहेछ।
कति भयो नानी त अब?
तिनचोटि भयो। तिनचोटि मात्रै हो।
अब
सगुन राख्ने, अब चिसो दिने उसलाई।
तिमी यहीँ बस है।
क्यामेरा प्याक गर्नु अनि।
नानीको त
तिनचोटि पो त।
त्यो चाहिँ नानीको
यो त यसको
तपाईँको त आउँदै आएन।
सपना श्रेष्ठ।
भइसक्यो त।
दादालाई माला लगाइदिनु।
@ Sapna Shrestha 65।
आफैले लाउँछ हो, सिम्पल हुन्छ
यता
उहाँलाई
यताबाट म गरिदिँदै
दाइ गरिदिँदै यहाँ।
त्यसमै अलिक उचाल्नुपर्छ क्या। हो, भयो भयो।
अन्डा दिइ गर्नुहोस् छैन, अन्डा दिनुहोस्, अन्डा यहाँ राखिदिनुहोस्। दादालाई उहाँ राखिदिनुहोस्।
माला छ भने त्यो बाउलाई पनि भाग भागमा राखिदियो, उता छैन भने
के उता हातमा अब लुगा
कान्छीको पालो होला नि माला। तेरो पालो हो?
हजुर, टिका चाहिँ लगाइदिनु होला नि, मैले त माला त छैन नि, अब माला
तेरो पालो। त्यहाँ छैन? कतिवटा छ त्यहाँ? यता छ त ऊ।
यहाँ त नानीहरूको मात्रै छ, हाम्रो नानीको यो।
ए हो।
आश्रियाको होला।
ए
हुँदैन, हुन्छ टिका मात्रै खानुहोस् त दादा, यो खानुहोस् त, खानुहोस् यो।
मधेसीको जस्तो लुगा लगाएर
क्रस गरेर कुन चाहिँ हातले?
सारी पो हो त।
अन्डा
सारी नलाउँदा त यत्रो ढिलो भयो, सारी लाग्यो भए त भोलि भयो।
अलि नबोल्नु भनेको थिएँ, बोल्नु पर्छ क्या, सत्य भनेको।
सारी लाउनु
हाम्रो केही चाहिँ नकाटेको नि।
कति लाउनु त कति राम्रो सुहाउँछ। यहाँ म देखाउँछु अहिले।
कपडा।
लु यता आइज त, यता आइज त नानी।
डाइरी चाहिँ नलाउने रहेछ।
यता आइज नि यहाँ।
अलिक बग्नु भएको छ नि, अलि हाल्नु न नि अर्को।
उता नि पोखे।
फोटो सबैले हालिहाल्छ, हामी के खिच्नु पर्छ र?
टिका लगाइसक्यो त्यसले। अनि मलाई
त्यो हटा न अब।
यो त खानु पर्ने नि अहिले।
उयो।
कुन यो? ए, अनि
एउटा मात्रै मुस्नु हुन्छ नि त, अर्को मुस्नु पर्दैन थियो नि त।
बिहा
टक्क भयो, पानी हाल्छ नि ढुक्क। मुस्नु पऱ्यो नि त, सेतो ठ्याक्कै बसिहाल्छ।
यी सबै बग्ने भइहाल्छ यो त आज त।
ए बगेर ऊ भयो, अलि हाल्नु न यसमा कलर।
किन ऊ हालेको त, पानी हालेको त सेतोले पानी हालेको।
ए भाइ, यो त भएन भएन।
अलिअलि मात्रै लगाउनु न, ठिक ठिक पुरा निकालेर अर्को लाउनु पर्ने।
यस्तै मेट्नु त्यो खिच्नै।
पानी हाल्छ झन् पग्ल्यो।
अँ, यो ग्यास हुन्छ होइन, के ग्यास
मेरो त कस्तो हात चल्छ फेरि।
ओइ बहिनी, किन?
सातवटै पाँचवटा मात्रै हुन्छ।
सप्तरङ्गी अनि कहाँ हुन्छ?
त्यही त, यसपालि चाहिँ पाँचवटा भन्दै।
कसले भने? कहाँ रेडियोले भने हुन्छ।
पुगै छ।
यो पातलो भएछ नि त।
पानी हो कि?
पानी बेसी।
कलर अलिक थप्नु पाएको भए
छ कलर
लट्टै लट्टै।
कलर त छ त, सबै बग्यो नि।
त्यसमा कतिवटा छ त्यही अनुसारले हेरौँ न।
त्यो बग्यो कि।
होइन।
बाहिर आएको।
अघि अलिक फुको हाल्नु नि, फुको छैन, अलिक फुको हाल न, फुको हाल त्यहाँ। अब नबोल्नु भन्दा बोल्नु भने।
किन यस्तो जाने त यो? नजान्नु पर्ने चामलको पिठो पनि जान्छ होइन?
अलिक टोपी निलो मात्रै छ।
दुईतिर पाइदिनु हुन्छ। ल, त्यसै हुन्छ।
ला, यिनीहरूले त के गरेको है?
अर्को सल्लाह गर्छौँ न आज। तेरो किता भएन त्यो तल धागो।
च्यापा हटाउनु, चट्ट हाल न, भइहाल्छ नि।
होइन, अहिले त लगाएको छैन नि।
ए, यिनीहरूले त सबै खसाइसक्यो।
दाजुको चाहिँ टिका भएन कि। त्यो निलो मात्रै।
अब यो के गर्नु?
डर्छ।
अनि यो हातले सोरेर लगेर
फुटाउनु।
फुटाउने होला बाहिर ढोकामा।
त्यो लुगा डढ्छ त्यो।
दाजु टिका नलाउने होइन त?
ओखर मात्रै लग्यो भइहाल्छ।
टिका लाउनु नलाउनु दाजु?
नलाउनु हुन्छ।
किन नलाउनु होला दाइ? लाउँदैन। लु बस बस लु। अनि बोल राख्नु त फोटो खिच्नु रात लगाउनुपर्छ त।
आँखा दुख्यो, खुट्टा दुख्यो।
घमण्ड हुनु हुन्छ धेरै।
हँ?
ए
घमण्ड होइन।
त्यो फुल लाउँदाखेरि टिका लाउँदा के हुन्छ?
कान्छी छोरा पो लगाइदिन्छ त दाइ, अनि के बहिनी छोरा पो लगाइदिन्छ। भोलि बहिनी टाढो पुग्यो भने।
मैले पो टिका लगाइदिनु पर्नेमा म पो टिका लाउँछु। मैले पो टिका लगाइदिनु पर्ने।
लाउँछ नि।
लाउँदैन है।
यस्तो चलेर आउँछ।
दाइलाई त हुँदैन नि, भाइलाई मात्रै हो भन्छु।
हुन्छ, दाइलाई लाउँछ।
भाइलाई मात्रै हो क्या?
मम्मीलाई छु, मम्मीलाई छुनु त, मम्मीलाई छु। हो, यहाँ माथि गर।
दाइलाई भदैलाई लाउने पो हो त।
अन्त दाइलाई त लाउने हो त।
अनि भाइ तिहार मात्रै भन्छ, अनि दाइ तिहार भए पो।
समाति गर ममलाई।
होइन त, भाइ तिहार भन्दैन है लु, भाइ तिहार मात्रै भन्छ। सब्जी देखिन्छ भाइ तिहार भनेको पो। बाउलाई चाहिँ भाग भनेको
मोबाइल छोरीले हुन्छ।
हो साँच्चै भनेको। बाउलाई दाइलाई चाहिँ भाग हो अरे, बुझ्नु छैन।
यो पलेटी मारेर चाहिँ बिहान बिहान यसरी बस्ने ट्रेनिङ चाहिँ लिनै पर्ने हुन्छ भन्ने जस्तो लाग्यो आजबाट फेरि। बिहान धपक्क उठेपछि चाहिँ खाटमा एक घन्टा जति यसरी बस्यो भने
हुन्छ अनि के को गरेर बस्नु,
हात कामेको पो हेर्नु त मेरो।
चाहिँ
राम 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 राम
यसरी आज मात्रै बस्दा त छुट्टी त
कामेको लु। हात त डह्रै काम्छ त।
रक्सी चाहिँ धेरै नखानु, हात काम्दैन। रक्सी नखा है, हात काम्दैन।
मेरो हात कामेको एक घन्टा लाग्छ मलाई टिका लाउँदा बाबाई। अनि कहाँ अब त सक्यो त कुरा गरेर साध्य छैन त भरे हो होइन।
फेरि भुकाले
अघि फुकालेको।
कसले फुकाले टोपी?
होइन, पहिला अहिले त होइन, पुरानो छ।
टोपी त फुकाल्ने हुन्न नि अहिले।
मैले टीमा केस राम्रो पालेर बस्ने खालको मान्छे चाहिँ कोही छैन। कोही पनि छैन।
बिहारै गर्नु नसक्ने केस पो के पाल्छ?
सुर्खेमा छ जुन त्यसले पनि छोरी भन्छ बिन्देको छोराले त्यसै लामो पाल्छ अनि आमा चाहिँ काट्नु काट्दैन। अनि कसले नुहाइ धुवाइ गरेर परिवारी गर्ने पछि त आफै गर्छ।
हो।
अहिले पो आमाले
कलर गइहाल्यो नि।
फुल चाहिँ झरिसक्यो तेरो।
सबै बग्यो के पानी नलाउनु पर्ने रहेछ होइन, बगेर फुल चाहिँ नहुँदो रहेछ, त्यो बगेर सबै
त्यो मोबाइल चाहिँ यस्तो
गई बन्द रहेछ।
के हेर्छ कान्छाले चाहिँ? हो हो ओहो हो हो गर्छ, हेर्छ कान्छाले। खै के मासु? यिनीको त यस्तो हात काम छ कि सबै चुहेको।
उयो पाकेको चाहिँ यता ल्याइदिनु। उयो त्यो छोएको चाहिँ यता ल्याइदिनु। सुन त ल, ऊ त्यो पाकेको चाहिँ ओ त्यो चाहिँ भनेको हो भइहाल्यो, पुग्यो पुग्यो।
हातमा छ एकछिन।
मलाई पाकेको चाहिँ
यहाँ चाहिँ
हो नि, हिँच हिँच।
ल।
यो चाहिँ पाकेको हो
साइलो।
दुइटा।
नचल है फेरि। यी खोइ पानी भएछ नि।
हेर्नु।
एक एकवटा।
एक एक टिकामा त एक एक टिका लगाइदिनु पहिलाको ठाउँमा।
त्यही ठाउँ ठाउँमै राख्नुहुन्छ नि।
होइन, पर्दैन कि एउटा राख्ने हो क्या। अँ कुन चाहिँ छैन हो, त्यो एउटा चाहिँ लगाइदिउ त।
सातैवटा ट्याक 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 लगाइदिनु नभइदिने।
त्यसो पो छ नि कहाँ।
छैन।
कति बेला आउने?
थालेको छ।
टिका उनीहरूसँग।
आफू माला लाउनु।
यो नै लगाइदिउँ त सातवटा।
भोकै लाग्छ नि
भाइ फोनमा बोल्दै रहेछ।
नानीहरू चिया खाने के खाने?
लाग्छ रे।
भएन आधी चाहिँ अलिक खिचिरहेको छ।
आज दिदी बहिनीले दिएको टन्न खानुपर्छ अरे, भरे जेमरस जोक्न आउँछ अरे नि। म चाहिँ यसरी खुट्टा लगाइबस्ने है।
बाइकमा समात्यो है।
हामीले त्यतिकै
ल खानु तपाईँ।
के टोपी त
अलिक भएन कि सत्तरी कता कता।
अब लाउँदै खाने गरेन।
चियामा बसेको
ए
के हुने त्यो त चोखो थियो।
भुइँमा राखेको चोखो।
धाने मलाई छ बिचरा सगुन गइहाल्यो खानु।
यसले लाउनु पर्ने छ नि दिमाग पनि।
मैदा हो।
कत्रो लामो ठुलो है निधार उसको।
कपाल चाहिँ
कपाल लामो।
तेलमा हाले क्या हो अलिक।
मेरो पनि फोटो खिच्दैन है।
यता खिच्दै है। कतिको त्यो कपाल लठ्याएको छ नि। भरे ग्रुपमा।
उयोलाई त्यहीँ बस्यो।
प्रत्येक आज चाहिँ हाम्रो गाई यता टिका लगाएर मक्ख छ।
हस् हुन्छ, म खान्छु भन्दैछु त हजुर।
बोल न अलिक गिराउ न, गिराउ न थप्रीमा। अनि
जेसुकै होस् गरेर।
हेर्छ नि ऊ। हो नि।
बहिनी कहाँ गएछ बहिनी? यहीँ छ भन्छ। 1 2 3। यसो गर। 4
हातले खेलिएर।
5 त्यो भयो होला है। 6 ल तल्लोसम्म 7 वाइटसम्म 7।
लाउनु भएन नि, लगाएको जस्तो लाग्यो।
अब के भयो?
के हो यस्तो चाहिँ? यो यस्तै पो रहेछ अनि त्यो भएर
आउँदो रहेछ।
हुन्छ हुन्छ, यति टिकटिकै लगाइदिएछु। सिधा बस्नु।
ट्याक्क ट्याक्क हो गऱ्यो
के नलाइदियो सबैलाई।
रातो
एक टिका लगाइदियो, एक टिका।
रोमन दादा बहिनीलाई टिका लगाइदेऊ है।
नमस्ते गरिदिनु ल प्रतीक दादालाई। नमस्ते प्रतीक दादा, नमस्ते।
नमस्ते कति हो हेर्दैछ पर यता क्यामेरामा।
छिटै छिटै हुन्छ
यहाँ फुल समात्ने यहीँ दादाले कि यहाँ
बराबर।
अर्को बहिनीले लगाइदिनु पर्छ, बहिनी लगाइदिनु बोकेर जुरुक्क त बाबु रहेछ टिका लगाइदिनु अब अर्को बहिनीले
त्यत्रो हुर्कोमा
कसलाई लाउँदैन लाउँदैन टिका त।
मैले सलेर ल्याएको थिएँ, यत्रो ठुलो भएछ।
कहाँबाट फेरि धेर चरान नि यहाँ मेरो नाकमा हात लगाएर कहाँ यसरी चरान हुन्छ बाबाले यस्तो दिएछ अनि यहाँ पो नाकमा फ्यात्तै आएर नि।
माथि है थोरै। हो, अँ अघि नै भिजाएको भए चाहिँ पर्दैन थियो चिनी।
अनि यो लाउनु पर्दैन।
पर्छ।
हुन्छ, पर्दैन।
यहाँ बा
यहीँ छ त्यो त, अहिले होइन, अहिले होइन।
हो, बाई बाई।
यिनीहरूको पनि हुन्छ।
मैले त एकैछिनै ला कहाँ एकैछिनै बा।
भएन नि।
के हुँदैन अहिले पालो छ नि त।
बाइकमा पनि छ होला।
अब भेट्छ त्यो चाहिँ झिकेर फाल्यो। हो, त्यो चाहिँ फुलमा राख।
अर्जुन लगाइसक्यो।
हो, त्यसो भने भइहाल्छ।
प्रत्येक होइन होइन, यहाँ अब यता
होइन त।
अर्जुन।
बाहिर।
अर्जुन
हामीले लगाइदिनु पर्ला।
ब्लाउज
खै मलाई त्यो फुल देऊ न। अघि गइहाल्यो, तिमीले राख्नुपर्ने हो नि, उनीहरूले जानेन। काकाको
होइन कान्छी।
बाबा टिका लगाइदिनु है।
बाबा।
पढ्ने त होइन म त।
ल रोमन दादाले बहिनीलाई टिका लगाइदिनु त।
रोमन ल टिका लगाइदिनु बहिनीलाई।
यता आऊ। ए
अनि कहाँ भ्याउँछ?
ए त्यही भएर।
है त्यो फुल त दिनु पर्थ्यो।
यसको नि गरे नि हुन्छ।
पैसा कसो छ नि?
धेरै
पैसा तल ऊ हो त्यहाँ ममुलाई दिनुहोस् है।
आफ्नै टाँसेर आउँछ।
आफ्नै पर्सी लगाउँछु म त।
ऊ त्यो अर्को हातमा।
अब यो चाहिँ
हाम्रो नि एकैचोटि लगाइदिनु।
अब एकैचोटि लगाइदिनु। हाम्रो त एक पल्टमा सबैको सानो लगाइदिन्छु। कान्छी आऊ यता, अलि यता आउँदा ज्ञान यता आउँदा।
किन यतै आउँछ यो?
ज्ञान।
ल कान्छा एकैचोटि लगाइदिउँ।
दाइले
यो समाते कान्छा। अनि
कुन कलरको त्यो लगाइदिनु।
मैले हर्दै लगाइदिनु। ए हजुर, यो टिका नै कस्तो खालको रहेछ कान्छा।
कान्छा लगाइदियो त, एक टिका लगाइदियो भने।
यही त्यो नलागेको रहेछ, त्यही चाहिँ तानेको लास्टमा त।
फेरि यतै पो आउँछ।
हजुर,
फेरि यतै आउँदो रहेछ।
लगाइदिएको सबै त्यस्तो राम्रो बजाएको छ दिएको।
ल ल
ठ्याक्क नभएको चिज तानेछु नि त मैले।
दाइ कता जानुभयो? अँ
भाइले पो ढोक्छ त।
ए, दाइले लगाइदिइसक्नु भयो? दाइले लगाइदिनु भयो नि? ए, दाइले लगाउनु भयो?
खै त?
हाम्रो दाइले लगाइदिनु भयो नि? ए दाइले लगाइ।
एक
अँ
मिल्छ। रोटी पनि निकाल।
अब भाग गर्ने पलस ल्याऊ है, साँच्चो भनेको मान्छे। अनि भाग गर्ने पलस ल्याऊ, अनि भाँडामा थाल मात्रै टिप्नै पर्दैन।
भिडियो आइरहेछ।
आइरहेछ।
भोलि यही भयो।
ए हुन्छ।
अब चाहिँ
815।
ए के हो के?
ओइ।
अनि धेरै खुसी छन्, दसैँमा आउँदैन के भएर पनि।
मजाले मासु बोकेर बेला खिच्नु भयो क्या हो?
खाएको त लेखेकै छैन, खिचेको छैन। कहाँ जानु भयो?